नमस्ते, म अनिल कोईराला र मेरो कविताको शीर्षक छ सर्मपण र कविता यसरी सुरुवात हुन्छ। रङ्गीन भित्ताहरुमा झुन्डिएका छन् थुप्रै आकृतिहरु। रङ्गीन भित्ताहरुमा झुन्डिएका छन् थुप्रै आकृतिहरु। हरेक आकृतिहरुमा म फरक फरक विचारधाराहरू भेट्ने गर्छु। ती विचारधाराहरू मलाई सोच्न बाध्य गराउँछन्। ती जुर्गबकका भित्ताहरुमा भेटिने विचारधारा भन्दा नौला ती आकृतिले के भन्न खोजिरहेछ मलाई, कि प्रश्न चिन्ह खडा गरिदियो मै माथी। ती राता रंगहरुमा म सहिदको रगत सम्झन्छु अनि सम्झन्छु मेरो देशको झण्डा। ती हरिया रंगहरुमा म भेट्छु मेरो देशको हरियाली अनि मेरा आमा दिदीबहिनीका हरिया चुरा। म हरेक आकृतिमा आफ्नोपन पाउने गर्दछु। शब्दकोषका हजारौ शब्दभन्दा आकृतिको मौनताले यो पनि बतायो कि निशब्द कति अर्थपूर्ण हुँदो रहेछ। देख्छु ती आकृति आफैमा सुन्दर छन्, केही बताइरहेछ हामीमाझ, केही दुःख पाएँ मैले, कतै हर्ष र उल्लास पाएँ मैले। जे पाएँ मैले सायद तिम्रो नजरले भेट्न नसक्ला, जे देखेँ मैले तिम्रो सोचभन्दा सात कोस पर होला। म हरेक आकृतिमा जिन्दगी पाउँछु अनि जिन्दगीमा घटेका घटनाहरू होला। तिमी रङ्गीन भित्तामा झुन्डिएका आकृति देख्छौ होला, तिमी रङ्गीन भित्तामा झुन्डिएको आकृति देख्छौ, तर म हरेक आकृतिमा जीवनको वास्तविकता देख्छु, तर म हरेक आकृतिमा जीवनको वास्तविकता देख्छु। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।